यही कोठाभित्र आमा छोराको बीभत्स रूपमा हत्या गरेको थियो। अनि टाउको चाहिँ यतापट्टि र खुट्टा चाहिँ यतापट्टि रहेछ आमाको, छोराको चाहिँ यतापट्टि टाउको, यतापट्टि खुट्टा। अहिले पनि आज 8-9 दिन भयो हत्या भएको। तपाईँले यहाँ रगतको हाल देख्न सक्नुहुन्छ। यो एकदमै दुर्गन्धित भइसकेको छ यो कोठा। र प्रहरी प्रशासनले चाहिँ यहाँ आएर प्राइमरी रूपमा मुचुल्का उठाएर सबै कुराहरू लगेर गइसक्नु भएको छ। र आज हामी चाहिँ एज अ मिडिया पनि राष्ट्रको चौथो अङ्ग हो र हाम्रो पनि कुनै पनि त्यस्तो घटनाहरूमा मिडियाले सत्य तथ्य जानकारी दिनुपर्छ भनेर हामी काठमाडौँदेखि यहाँसम्म आएका छौँ। यो अत्यन्तै दुःखद घटना छ र यस्तो एउटा सानो कोठामा बेलुका सुतिरहेका आमा छोरालाई बीभत्स रूपमा यस्तो देब्रेतिरबाट काटिएको छ। आमाको पनि देब्रेतिरबाटै काटिएको छ भने छोरालाई पनि होइन भाइ, पछाडि यसरी देब्रेपट्टिबाटै काटिएको छ।
चुकुल चाहिँ बाहिरबाट बल गरेरै भत्काएको जस्तो देखिन्छ। हजुर, काठको एउटा सानो चुकुल थियो, उयो लाग्ने कुकुर
त्यसपछि त्यो बाख्रा कराएको बुढियाले गएर बाख्रा हेर्नुभयो अरे।
मान्छे मर्न र मार्न र मर्न धेरै समय लाग्छ। त्यसरी दुईटा आमा छोरा मार्नु भने एकजनाको काम होइन।
सोच्दै नसोचेको घटना घटेको छ। यत्रो परिवारमा एउटा हाम्रो गार्जन गुमिया छ, हामीलाई पीडा छ होइन। अब यसको लागि हजुरहरूले कहाँ कति गर्न सक्नुहुन्छ त्यो गरिदिनु होला। हामीले त अब भन्ने त्यही नै हो, भाउजूले कुनै कुरा सेयरै गर्नु भएन क्या। पहिलो कुरा हामीलाई सेयर गरिदिनु भएको भएदेखि केही हुन्थ्यो होला त्यसको लागि पनि।
यहाँ एउटा बीभत्स जघन्य अपराध परेको छ। यदि कसैलाई कुनै राजनीतिक दलका साथीहरूलाई वरपर छिमेकी वडाहरूमा पनि शङ्कास्पद रूपमा छ भने हामी तुरुन्तै हामीलाई सूचना गर्नुहोस्। गोप्य रूपमा हामी तुरुन्त पक्राएर अगाडि बढाउँछौँ।
बच्चाले राम्रोसँग चिनेको मान्छे, बच्चासँग दिनरात उठबस भएको मान्छे र बच्चाले चाहिँ पछि केही सबुतहरू खोल्देला कि भन्ने हिसाबले चाहिँ त्यो बच्चाको हत्या भएको हो कि भन्ने मलाई एकदमै आशंका छ।
हामीले चितामा चढाउँदाखेरि चक्कु भेटियो, त्यो चक्कुलाई हामीले सुरक्षा निकायलाई खबर गरियो। कस्तो उहाँहरूले क्या सहज तरिकाले के भनिदिनुहुन्छ भने हाम्रो अलिक ठुलो टिमले चाहिँ चक्कु छोडियो। अब त्यो चक्कु पनि त्यहाँ पोस्टमार्टम गर्दा चलाउने खालको चक्कु छैन क्या, तरकारी काट्ने जस्तो छ। अब त्यो एउटा खालको के हो, माथिको दब उसले नै हो कि होइन, अब अलिकति दबिन खोजे हो कि घटना। ढिलो चाँडो पत्ता लाग्छ, त्यही भित्र छ। तपाईँ 300 दूरी मिटरभन्दा बाहिर नै छैन। यो अहिले हामीले किटानी गर्न मिलेको छैन। हामीले पनि अनुसन्धान चाहिँ गरिराखेका छौँ, अपेक्षामा बसिराखेका छौँ। कतिपयको अब अहिले हामीले खुलेर भन्न मिलेको छैन, तर यो टाढाको होइन भन्ने लाग्छ।
एकै ठाउँमा एउटा अबोध बालक 6 वर्षको नानीलाई पुरै चिरा चिरा पारेर काटेर मारिएको छ। त्यसरी नै उहाँको आमा लगभग 40 वर्षीय एउटा एकल महिला जो चाहिँ आफ्नो बालकको जीवनयापन गराउनको निमित्त एउटा सानो व्यवसाय चटपटे पसल गरेर बसिराख्नु भएको महिलाको र सँगसँगै उहाँको 6 वर्षको अबोध बालकको हत्या गरेको छ। यो चाहिँ एकदम बीभत्स हत्या भएको हामीले अनुमान गर्न सक्छौँ। यो घटनाले गर्दाखेरि यहाँ मात्रै नभएर सम्पूर्ण मानव जातिलाई नै एउटा चाहिँ डर त्रासको एउटा महसुस भइरहेको छ। यस्तो खाले घटनाहरू नदोहोरियोस्।
आमालाई मारेको छ, बच्चा ओछ्यानमै ढलेको छ, आमा भुइँमा ढलेको अवस्था छ। अब कसले कसरी गर्यो भन्ने कुरा त यकिन गर्न सकिँदैन।
घटनाक्रम हेर्दाखेरि जुन सरसरी हेर्दाखेरि जुन दायाँ हात बायाँ हात चल्ने मान्छेहरूले काट्दाखेरि दायाँले कतातिर काट्छन्, बायाँले कतातिर काट्छन्, यी कुराहरूको रिपोर्ट चाहिँ उहाँहरूले दिन सक्नुहोला। जुन जस्तै त्यो महिला पनि एउटा त्यो बच्चाको पनि काट्दाखेरि चाहिँ गर्दनको देब्रेपट्टि काटिएको छ, दाहिनेपट्टि काटिएको छ, जुन देब्रे हात चलाउने मान्छेले काटिने कुराहरू। भनेपछि यी कुराहरू उहाँहरूले भन्ने हो कि कसले भन्ने हो, त्यो कुराहरू विज्ञले नै गर्ने कुराहरू हुन्। हामीले सिधै यो फलाना दोषी हो भनेर भन्नु मिल्दैन।
हत्या गर्ने पनि सीमा हुन्छ। एक ठाउँ चुपी रोपेर मारिदिएको भए उसको मार्ने मात्रै आशय रहेछ, ठिकै छ भन्ने हुन्थ्यो होइन। चाहिँ शरीरभरि छिया छिया हुने गरी चाहिँ हत्या गरेको देखिएको छ होइन। अब
श्रीमानले अर्को श्रीमती लिएर हिँडिसकेपछि सामान्य एउटा चटपटे पसल गरेर गुजारा चलाउँदै र त्यो बच्चालाई विद्यालयमा पठन पाठन गराउँदै आएको अवस्था थियो।
यसमा अब यति ठुलो हत्या भएको छ होइन, एउटा पारिवारिक हिसाबले मेरो आफ्नो पीडा होला, चित्कार होला, त्यो आफ्नो ठाउँमा छ। तर दोषीलाई चाहिँ चाँडोभन्दा चाँडो समातेर उसलाई कानुनी रूपमा चाहिँ कडाभन्दा कडा कारवाही गर्न पाएदेखि हामी अलिकति जुन पीडा थियो त्यो त हाम्रो परिवारमा कहिल्यै नमेटिने घाउ बनेर बस्छ नै, तर पनि हामी जुन बाँचेका छौँ, बसेका छौँ, हामी अलिकति डर त्रासमा बस्नुपर्ने थिएन, पीडामा बस्नु परे पनि भन्ने एउटा मेरो भनाइ हो। बाबुको चाहिँ घाँटीमा काटिएको थियो, घाँटीमा मात्रै चोट देखियो। अनि हात भन्नुभयो, म अलिकति बिमारी जस्तो मान्छे भएको हुनाले बाबुलाई मैले त्यति राम्रोसँग हेर्न दिनुभएको हो, म आफैले निहालेर नहेरेको हो, हेर्न सकिनँ, त्यसले गर्दाखेरि।
हेर्न सक्नु भएन।
अनि बुहारीलाई चाहिँ हेरेको हो। अनि घोप्टो परेर सुतेको अवस्थामा थिइन्। अनि शरीरभरि चोटै चोट थियो। हाम्रो हिसाबमा त्यो अब लगभग लगभग 22-25 ठाउँसम्म चोट थियो, खुकुरीले काटेका ठुला साना गरेर। हजुर, बच्चा मेट्नु भनेको चाहिँ अपराध खुल्छ भन्ने डरले त्यो सबुत मेटिएको हो भन्नेमा चाहिँ हामी पुरा परिवार र म विश्वस्त छु। त्यो बच्चा भनेको सबुत मेट्नको लागि मारिएको हो।
केही रौँहरू भेटिएका छन्, अलि छोटा खालका तीहरू छन्। अब फिङ्गरको लागि यहाँबाट यता जाँदै गर्दा यो वल्लो घर पल्लो घरमा रगत लतपतीको अवस्था छ यहाँ भित्तामा, तीहरू पनि लिएको छ। अलिकता किन ढिलो भयो त भन्दै गर्दाखेरि सबै किसिमको रिपोर्ट एकैचोटि कलेक्सन हुन नसक्ने अवस्था छ। उसको उद्देश्य यो महिला हिंसा नै थियो एउटा कुरा भने जस्तो देखिन्छ घटनाको प्रकृति हेर्दाखेरि। यो घटना अत्यन्तै दर्दनाक अनि विभत्स किसिमको हत्या छ।
Sponsored by
Prabhu Bank, the reason for your success.
नमस्कार, नारी टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम माइतीघरमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको माइतीघरमा हामीले उदयपुरको कटारी नगरपालिका 10 सोरुङ छबिसेमा आमा छोराको खुकुरी प्रहार गरी छेद विच्छेद पारेर बीभत्स हत्या गरेको घटनालाई देखाउन गइरहेका छौँ। घटनास्थल कटारी बजारबाट 32 किलोमिटर उत्तर पहाडी भेगमा पर्छ। कटारीबाट त्यहाँसम्म पुग्नको लागि बाटो अत्यन्तै अप्ठ्यारो छ। वरिपरि पहाडले घेरेर बीचमा उपत्यका जस्तो भौगोलिक बनावटमा अवस्थित सोरुङ छबिसेमा फाट्टफुट्ट पातला बस्तीहरू छन्। त्यही बस्तीको बीचमा एउटा पसल चलाएर बस्दै आएकी थिइन् निर्मला थापा। साथमा सानो 6 वर्षको छोरा पनि थिए। श्रीमानले अर्कै लिएर भारत पसेपछि सानोतिनो पसल थापेर आफू र आफ्नो छोराको पेट पाल्दै आएकी निर्मलाको जीवनमा गत भदौ 29 गते राति सपनामा पनि नसोचेको कहाली लाग्दो घटना घट्यो। छिमेकी ताराबहादुर मगरले सोही रात आमा छोराको घाँटी काटेर बीभत्स हत्या गर्यो। भदौ 20 गते बिहान ग्राहकहरू उनको पसल आउँदा पसलमा आमा छोराको शव देखेपछि यो घटना बाहिर आएको थियो। घटनास्थलको भयावह र कारुणिक दृश्य हेरेर नरुने कोही थिएन। आमाको लास भुइँमा रगतको आहालमा डुबेको थियो भने छोराको लास खाटमा लडेको थियो। दुवै आमा छोराको घाँटीको दाहिनेतर्फ खुकुरी प्रहार गरिएको थियो भने आमाको भने पुरै शरीरभरि नकाटिएको ठाउँ नै थिएन। घटना घटेको 2 सातासम्म पनि अपराधी पत्ता लाउन प्रहरीलाई मुस्किल परेको थियो। अन्ततः लामो खोज अनुसन्धानपछि प्रहरीले हत्यारा सार्वजनिक गरेको छ। यो हत्याको मुख्य कारण नै जबरजस्ती करणीको असफल प्रयास रहेको अनुसन्धानबाट खुल्न आएको छ। मध्यरातमा सुतिरहेको अवस्थामा ढोका खोल्न लगाई जबरजस्ती करणी गर्न खोजेपछि निर्मलाले अस्वीकार गर्दा उनलाई त्यहीँ खुकुरी प्रहार गरी हत्या गरिएको प्रहरीले बताएको छ। निर्मला चिच्याएपछि उनका सुतिरहेका छोरा बिउजन्छन्। त्यसपछि छोराले सबै कुरा खुलाउला कि भन्ने डरले छोराको पनि खुकुरी प्रहार गरी हत्या भएको छ। यसरी एउटा हत्याराले कलिलो बच्चासहित एक अबोध नारीको ज्यान लिने बर्बरतापूर्ण र अपराधिक काम गरेको छ। यो घटनाको रिपोर्टिङको लागि नारी टिभी घटनास्थलमै पुगेको थियो। घटना भएको कोठाभित्र रगतको आहाल जमेको थियो। यो दुखद घटनाका प्रत्यक्षदर्शी आफन्त र गाउँलेसँग हामीले विशेष कुराकानी गरेका छौँ।
दर्शकवृन्द, यो यही कोठा हो, तपाईँले देख्न सक्नुहुन्छ। यही कोठाभित्र आमा छोराको बीभत्स रूपमा हत्या गरेको थियो। अनि टाउको चाहिँ यतापट्टि र खुट्टा चाहिँ यतापट्टि रहेछ आमाको, छोराको चाहिँ यतापट्टि टाउको, यतापट्टि खुट्टा। अहिले पनि आज 8-9 दिन भयो हत्या भएको। तपाईँले यहाँ रगतको आहाल देख्न सक्नुहुन्छ। यो एकदमै दुर्गन्धित भइसकेको छ यो कोठा। र प्रहरी प्रशासनले चाहिँ यहाँ आएर प्राइमरी रूपमा मुचुल्का उठाएर सबै कुराहरू लगेर गइसक्नु भएको छ। र आज हामी चाहिँ एज अ मिडिया पनि राष्ट्रको चौथो अङ्ग हो र हाम्रो पनि कुनै पनि त्यस्तो घटनाहरूमा मिडियाले सत्य तथ्य जानकारी दिनुपर्छ भनेर हामी काठमाडौँदेखि यहाँसम्म आएका छौँ। यो अत्यन्तै दुःखद घटना छ र यस्तो एउटा सानो कोठामा बेलुका सुतिरहेका आमा छोरालाई बीभत्स रूपमा यस्तो देब्रेतिरबाट काटिएको छ। आमाको पनि देब्रेतिरबाटै काटिएको छ भने छोरालाई पनि होइन भाइ, पछाडि यसरी देब्रेपट्टिबाटै काटिएको छ। अनि आमाको चाहिँ सबै शरीरभरि यसरी छ्याक छ्याक गरेर यहाँबाट पनि घोचेको जस्तो देखिन्छ त्यो हेर्दाखेरि। मतलब मारिसकेपछि पनि शरीरका सबैतिर चाहिँ अब के हो त्यो एकदम धेरै लामो रेसिपी जस्तो देखिन्छ। अहिलेसम्म घटनाको त्यस्तो केही पनि जानकारी पनि आएको छैन। पोस्टमार्टम रिपोर्टले के भन्यो त्यसको रिपोर्ट पनि बुझाइएको छैन। अनि अर्को कुरा के भन्दाखेरि एउटा महत्त्वपूर्ण विषय यहाँ म जोड्न चाहन्छु। जुन त्यो डक्टरले पोस्टमार्टम गरेर चाहिँ ल्याइसक्नुभयो, आमाको लासमा चाहिँ यति लामो लामो चक्कु पनि रहेछ।
अनि त्यो चक्कु चाहिँ पछि घाटमा लगेर जलाउने बेलामा हेर्दाखेरि चक्कु देखेपछि सोधीखोजी भयो, यो चक्कु कहाँबाट आयो भन्दाखेरि अनि अस्पतालको डाक्टरले चाहिँ यो चाहिँ हाम्रो यो चिरफार गर्दाखेरि हामीले युज गरेको चक्कु झुक्किएर चाहिँ त्यो लासमा गएछ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ अरे। प्रहरी प्रशासनले पनि यो यस्तो गम्भीर विषयमा यति धेरै ठुलो लापरवाही, डाक्टरको लापरवाही हो अथवा यो के हो, यो विषयमा प्रशासनले पनि छानबिन गरोस् कि र त्यो जुन चक्कु छ त्यो चक्कु चाहिँ त्यो जुन अस्पतालमा पोस्टमार्टम गरिएको छ त्यहाँ भएका अन्य पोस्टमार्टमका सामानहरू चक्कुहरूसँग त्यसलाई पनि दाँजेर हेरियोस् पनि भन्न चाहन्छौँ। र यत्रो धेरै ठुलो घटनालाई यहाँ ढाकछोप गर्नु भनेको अरू धेरैभन्दा धेरै यहाँका नागरिकलाई एउटा त्रासमा बस्ने वातावरणको सृजना गराउनु, एकदम कोठा दुर्गन्धित भएकोले यहाँ बस्न गाह्रो भयो। सबै पुरै यहाँनिर रगतै रगत, यही ठाउँ हो, यहीँनिर आमा छोराको लास भेटिएको। राति 2 बजे जस्तो ठकठक गरेको आवाज सुन्यो भनेर अलि परका छिमेकीहरू भनिराख्नु भएको छ। अनि यहाँनिर यो कार्टुनमा पनि देख्न सक्नुहुन्छ रगतै रगत छ पुरै यहाँ। अनि यसरी यहाँबाट यहाँनिर देख्न सक्नुहुन्छ यो त रगत अलरेडी यो कुहिसकेको रहेछ। अनि यहाँ ढोकातिर पनि भाग्ने क्रममा यसरी यहाँ छापहरू छ हातको, यहाँनिर यहाँ पनि छ छापहरू छ, यो तपाईँले देख्न सक्नुहुन्छ। यो एकदमै दर्दनाक घटना र यो घटनाको चाहिँ चाँडोभन्दा चाँडो सत्य तथ्य छानबिन होस्। यहाँ उहाँ देवर बाबु हुनुहुन्छ, उहाँ अर्को पनि देवर बाबु हुनुहुन्छ। धेरैजना गाउँले दाजुभाइहरू यहाँ उपस्थित हुनुभएको छ र गाउँलेहरूले पनि साथ सपोर्ट दिएको जस्तो लाग्यो यो घटनामा चाहिँ।
चुकुल चाहिँ बाहिरबाट बल गरेरै भत्काएको जस्तो देखिन्छ। हजुर, काठको एउटा सानो चुकुल थियो, उयो लाग्ने कुकुर बिरालोलाई यसो छेल्ने मात्रै।
अनि त्यसपछि त्यो बाख्रा कराएको बुढियाले गएर बाख्रा हेर्नुभयो अरे।
हजुर,
बाख्रा हेरिसकेपछि बाख्रा बसिरहेछ अरे। त्यहाँबाट त्यसको कति 2-3 मिनट 3-4 मिनट पछाडि फेरि डङ्ग जस्तो आवाज आयो अरे होइन।
ए,
भनिसकेपछि त्यो त त्यस्तैको बिचमै होला। जस्तै 8 बजेसम्म हामी छौँ, 8:30 बजेसम्म यिनीहरूले भन्दै गर्नु होइन, केही न केही मान्छे सुत्नु पऱ्यो होइन, भन्नु न मान्छे सुत्नु पऱ्यो। अब यो बाटोकै ठाउँ हो, लप लप गाडी हिँडिरहन्छ होइन, अब हिँडिरहन्छ।
यस्तो ठाउँमा मान्छे मार्नु त त्यो त सुनसान समयमा मारेको हुनु पर्यो।
अब यहाँ त्यो भित्रै बुढिया पहिल्यै चाहिँ आमा मारिहाल्यो र पहिला छोरालाई मात्रै हानेको हो भने त आमा उठेर कुदेर 2-3 मिनटमा त पाए पनि पुग्न सक्छ, यतातिर मर्छ उतातिर मर्छ होइन।
हाल गुहार गरिहाल्छ नि।
अब यो
जहाँसम्म लाग्छ हत्या गर्ने मान्छे एकजना होइन,
त्यही त सरक्क एकजनाको पनि सम्भावना देखिँदैन।
एकजना होइन। एकजना त सम्भवै देखिँदैन, दुई दुईजना मार्नु।
एकजना होइन। मान्छे मर्न र मार्न र मर्न धेरै समय लाग्छ।
यो
त्यसरी दुईटा आमा छोरा मार्नु भनेको एकजनाको काम होइन, यो प्लानिङको हिसाबले नै हो,
तपाईँको पहिला आमा मारेर अनि त्यहाँबाट हल्ला हुन्छ भनेर अनि त्यहाँबाट बच्चा मारेर।
बच्चालाई पनि मारे हो, त्यही हो क्या त्यो
तर
प्लानिङको हिसाब हो।
बेबीलाई।
त्यो अहिलेको त्यो बच्चाको त्यो कटाइ हेर्दाखेरि तपाईँ देब्रो हात चल्ने मान्छेले काटा जस्तो लाग्छ क्या।
ए, हजुर चाहिँ मृतकको देवर होइन? के लाग्छ तपाईँलाई, के कारणले चाहिँ आफ्नो भाउजूको हत्या भयो जस्तो लाग्छ तपाईँको अनुमानमा?
त्यही त अब यो कसरी भयो के गरी भयो भन्ने कुरा हामीले नै कुनै उनी गर्न सकिरहेको छैन। अब त्यस्तो छक्क परेको छ।
छक्क पर्नुभयो होला नि, त्यत्रो ठुलो घटना घट्यो, नसोचेको घटना घट्यो।
त्यही त सोच्दै नसोचेको घटना घटेको छ। यत्रो परिवारमा एउटा हाम्रो गार्जन गुमिएको छ, हामीलाई पीडा छ होइन। अब यसको लागि हजुरहरूले कहाँ कति गर्न सक्नुहुन्छ त्यो गरिदिनु होला। हामीले त अब भन्ने त्यही नै हो, अब भाउजूले कुनै कुरा सेयरै गर्नु भएन क्या। पहिलो कुरा हामीलाई सेयर गरिदिनु भएको भएदेखि अब केही हुन्थ्यो होला त्यसको लागि पनि।
के भन्न चाहनुहुन्छ पुलिस प्रशासनलाई? आफ्नो भाउजूको हत्या भएको छ, पोस्टमार्टमको रिपोर्ट पनि राम्रोसँग आएको छैन, आज 8-9 दिन भइसक्यो, के भन्न चाहनुहुन्छ?
त्यसको लागि हामीले भन्ने भनेको त्यही त हो, चाँडोभन्दा चाँडो अब दोषीलाई कारवाही हुनुपऱ्यो। अब यत्रो हत्या भएको छ, सबैले देख्नुभएको छ होइन। एउटा लाटालाटी बाबुआमाको एउटा बुहारी घरको गार्जन भएर बस्नुभएको छ। मेरो एउटा बुवा मम्मीको नभनौँ फ्यामिलीकै एउटा गार्जन भएर बस्नुभएको गार्जन घुम्दाखेरि अब पुरै परिवारै निशब्द छ, अब त्यही तरिकाले बसेको छ। अब डर त्रास भन्ने त आफ्नो ठाउँमा छँदैछ, त्यस्तो भएर बसेको छ। त्यसको लागि भनौँ हामीलाई चाँडोभन्दा चाँडो दोषी पत्ता लगाएर त्यसलाई त्यही अनुसारको कारवाही गर्नुपऱ्यो।
तपाईँहरूले चाहिँ कतिखेर थाहा पाउनुभयो यस्तो घटना भएको बिहान भनेर?
मैले लगभग 8:30तिर चाल पाएँ होला। म त्यसपछि भाइले मलाई फोन गरेर, भाइले यस्तो यस्तो भएर भाउजू यस्तो यस्तो अवस्था हुनुहुन्छ, तिमीहरू आइज भन्दाखेरि हामी त्यसपछि लगभग हिँडिहाल्यौँ त्यहाँबाट।
ए, तपाईँ चितवनबाट आउनुभयो होइन? ए,
चितवनबाट आयौँ हामी। आउँदाखेरि अब यस्तो अवस्थामा देखियो होइन।
म चाहिँ मृतक निर्मला थापाको काका ससुरा र बाबुको हजुरबा। म थोरै फ्यामिली ब्याकग्राउन्ड हजुरलाई डिटेल बताउन चाहन्छु। अहिले मृतकको निर्मलाको ससुरा र सासू दुवैजना लाटालाटी हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, बोल्न पनि सक्नुहुन्न, कान सुन्न पनि सक्नुहुन्न। अनि निर्मलाको श्रीमान चाहिँ 3 वर्षदेखि निर्मलालाई छोडेर बाहिरै बसेको हो। तर पनि निर्मलासँग उसको एकदमै राम्रो नजिक सम्बन्ध, खर्चहरू ल्याउने लाने पठाउने अनि के छ हाई हेलो, दिनमा एकपटक प्रत्येक दिन उनीहरूको कल हुने।
अनि बाबुलाई पनि लुगा फाटोहरू उताबाट ल्याउने लाने, अब पैसा म अङ्कल हुनुको नाताले पैसा मलाई आइएमईमा हालिदिन्थ्यो, म ल्याएर दिन्थेँ निर्मलालाई होइन। यो उनीहरूको श्रीमान श्रीमतीको बिचमा एकदमै राम्रो सम्बन्धको अवस्था।
राम्रो सम्बन्ध थियो।
अनि अर्को कुरा, यहाँ निर्मला चाहिँ अघि भतिजाले भने जस्तो र वडा अध्यक्षले भन्नुभयो जस्तो हाम्रो हिसाबमा चारित्रिक हिसाबले अलिकति नराम्रो भन्ने कुरा हामीले शङ्का पनि गर्न सकेनौँ। र अर्को कुरो अशोकले सँगको रिलेसन नराम्रो भन्ने कुराहरू पनि हामीलाई थाहा भएन, हामीलाई नै थाहा भएन, किन म स्पेसली मलाई थाहा भएन, किनभने उसको बच्चालाई चाहिने लुगा फाटोदेखि लगायत उसलाई अलिकति परिवार चलाउन यसो अलिकति ठुल्ठुलो रकमको काम पऱ्यो भनेदेखि भाइहरू सानै थिए देवरहरू, अनि मेरै आइएमईमा पैसा पठाइदिन्थ्यो, अनि मैले यसरी लाने ल्याउने गर्थेँ, अनि पैसा दिन्थेँ। अब यस्तै सामान्य रूपले चलिराखेको थियो। अब म त्यो दिन चाहिँ घटना भएको दिन बिहान मैले 8:30 बजेतिर खबर पाएँ। अघि हाम्रो यहाँ डाक्टर साहबले जुन भन्नुभयो घटनाको प्रकृति बिहान यसरी आएको अनि यसरी त्यो बहिनीहरूले चाहिँ बिहान हेरेको यो त्यो जुन भन्नुभयो, मैले पनि यहीँ आइसकेपछि के गरी के के कस्तो कस्तो भयो भन्दाखेरि उहाँ डाक्टर साहबले भनेकै कुराहरू नै हाम्रो यहाँ साथीभाइहरूले सुनाउनु भयो, यस्तो यस्तो भएको अरे, फल्नाले देखेको अरे, यस्तो उस्तो भनेर उहाँले चाहिँ भन्नुभयो। त्यही अनुसार बुझ्यौँ र हामीले चाहिँ अब यहाँ प्रशासनको तर्फबाट र यहाँ गाउँका केही बुझ्ने बुजुर्ग साथीहरूले के भन्नुभयो भनेदेखि होइन, यो लासलाई चाहिँ हामीले जति ढिलो गर्छौँ त्यति चाहिँ प्रमाणहरू नष्ट हुन्छन्, यो अनुसन्धान गर्न गाह्रो हुन्छ, अनि के गर्नुहुन्छ भनेर भन्नुभयो। हामीले सबै अब गाउँले सरहरू अलिकति बुझ्ने साथीभाइहरूले पनि त्यसै भन्नुभयो। अनि त्यसपछि प्रशासनको तर्फबाट पनि त्यही भनिसकेपछि अब यदि अनुसन्धान गर्नै गाह्रो हुन्छ भनेदेखि अब हामीले यहाँ लासलाई नै राखेर मात्रै अड्डी कसेर पनि नहुने रहेछ। हामीले त अनुसन्धानलाई अलिकति सहज गरिदिउँ र हामीलाई चाँडोभन्दा चाँडो अहिलेको अहिले नै दोषीलाई चाहिँ पक्राउ गरेदेखि हुन्थ्यो भन्ने हामी त्यति बेर आवेश र चित्कारमा थियौँ।
हजुर,
अनि त्यो हिसाबले चाहिँ लासलाई उठाएर लगियो। अनि त्यसमा म नै थिएँ एक हिसाबले गार्जनको रूपमा।
सही तपाईँले गर्नुभएको थियो।
हजुर, दाजुहरू चाहिँ अब अपाङ्ग हुनुहुन्छ मैले अघि भने होइन, भाइहरू सानै देवरहरू, अनि गार्जनको हिसाबले मैले नै लिएर गएको हो। त्यहाँ लगेर पोस्टमार्टम गर्ने बेलामा पनि त्यही भयो, अब जति छिटो गरो त्यति राम्रो भन्ने कुराहरू आए। अब हाम्रो एक दुईजना केही दाजुहरू हुनुहुन्छ त्यहाँ, सरसल्लाह हुँदाखेरि होइन गरौँ भन्ने भयो, अनि त्यसपछि गरियो। त्यसको अब जुन अहिले त्यो चक्कुको केसहरू भन्नुभयो त्यसमा मैले पनि गरेको हो फोन प्रहरी प्रशासनलाई भन्दाखेरि होइन म पनि गएर बुझ्छु भनेर उहाँ आएर बुझेर अनि गर्दाखेरि चाहिँ त्यो चाहिँ उतैबाट मिस्टेक भएको रहेछ भन्ने कुरा भयो।
ए
अब भएको के हो तर हामीलाई त्यसरी बताइयो, आश्वस्त भयौँ हामी।
बताइयो।
अब प्रशासनबाट भनिसकेपछि डाक्टरले भनिसकेपछि अब हामीले के कसलाई चाहिँ विश्वास गर्ने र भन्ने भएर उहाँलाई चाहिँ सद्गत गरियो। अहिले हामी काजक्रियामा छौँ। अनुसन्धान गरिरहनु भएको छ भन्ने कुरा हामीले सुन्नमा आएछ, यस्तै गाईगुई गाईगुई हो हल्लामा मात्रै होइन, र
जस्तो पीडितको परिवारसँग प्रहरी प्रशासनले बस्ने समन्वय गर्ने हामीले गरिराखेको छौँ भन्ने खालको त्यस्तो केही वातावरण छ यहाँ?
त्यो गर्नुभएको छ। तर पनि हामीलाई के छ भनेदेखि अब 8औं दिनसम्म बितिसक्दा यस्तो बीभत्स हत्यामा 8 दिनसम्म कुनै हत्याराको एउटा सङ्केत पनि नपाउँदाखेरि हामीलाई अलिकति शङ्का चाहिँ छ।
कतै चलखेल भएर भोलि यो घटना त्यसै डिसमिस होला कि भन्ने तपाईँहरूको मनमा आशंका छ?
हजुर हजुर, एकदम डर छ यसमा। अब यति ठुलो हत्या भएको छ होइन, एउटा पारिवारिक हिसाबले मेरो आफ्नो पीडा होला, चित्कार होला, त्यो आफ्नो ठाउँमा छ, तर दोषीलाई चाहिँ चाँडोभन्दा चाँडो समातेर उसलाई कानुनी रूपमा चाहिँ कडाभन्दा कडा कारवाही गर्न पाएदेखि हामी अलिकति जुन पीडा थियो त्यो त हाम्रो परिवारमा कहिल्यै नमेटिने घाउ बनेर बस्छ नै, तर पनि हामी जुन बाँचेका छौँ, बसेका छौँ, हामी अलिकति डर त्रासमा बस्नुपर्ने थिएन, पीडामा बस्नु परे पनि भन्ने एउटा मेरो भनाइ हो। बाबुको चाहिँ घाँटीमा काटिएको थियो, घाँटीमा मात्रै चोट देखियो। अनि हात भन्नुभयो, मैले अलिकति म अलिकति बिमारी जस्तो मान्छे भएको हुनाले बाबुलाई मैले त्यति राम्रोसँग हेर्न दिनुभएको हो, म आफैले निहालेर नहेरेको हो, हेर्न सकिनँ, त्यसले गर्दाखेरि।
हेर्न सक्नु भएन।
अनि बुहारीलाई चाहिँ हेरेको हो। अनि घोप्टो परेर सुतेको अवस्थामा थिइन्। अनि शरीरभरि चोटै चोट थियो। हाम्रो हिसाबमा त्यो अब लगभग लगभग 22-25 ठाउँसम्म चोट थियो, खुकुरीले काटेका ठुला साना गरेर।
खुकुरीले काटेको।
हजुर, त्यस्तो अवस्था थियो।
यो हत्या हेर्दाखेरि जस्तो आमा र छोरालाई चाहिँ अब एउटा मात्रै सिङ्गल व्यक्तिले मात्रै यसरी मार्न सक्दैन, यो चाहिँ अलिकति सङ्गठित रूपमै मारेको भन्ने कुरा पनि केही साथीहरूले गरिरहनु भएको छ होइन? यसमा चाहिँ हजुरको के छ त धारणा?
त्यो हुन पनि सक्छ अथवा एक्लैले आएर काटेको हुन पनि सक्छ, तर मेन कुरा चाहिँ यो हत्या चाहिँ हाम्रो बच्चाले राम्रोसँग चिनेको मान्छे, बच्चासँग दिनरात उठबस भएको मान्छे र बच्चाले चाहिँ पछि केही सबुतहरू खोल्देला कि भन्ने हिसाबले चाहिँ त्यो बच्चाको हत्या भएको हो कि भन्ने मलाई एकदमै आशंका छ। किनभने निर्मला, मृतक निर्मलाको केसले भएको भए पनि निर्मला मात्रै जान्थिन् होला, अथवा अशोककै उसको पतिको नाम हो अशोक, अशोककै दुश्मनीको कारणले भएको भए पनि या निर्मलालाई त्यस्तो हुन्थ्यो होला या अशोकलाई हुन्थ्यो होला, तर त्यो बाबुलाई सायद मार्नुपर्ने कुनै पनि कारण थिएन।
मार्नुपर्ने केही कारण थिएन नि त।
त्यो 6 वर्षको अबोध बच्चाले आफ्नो ज्यानै जाने गरी कुनै अपराध गर्दैन, गर्छ भन्ने हामी कसैले पनि भन्न पनि सक्दैनौँ। र त्यो बच्चा मेट्नु भनेको चाहिँ अपराध खुल्छ भन्ने डरले त्यो सबुत मेटिएको हो भन्नेमा चाहिँ हामी पुरा परिवार र म विश्वस्त छु।
सबुत।
त्यो बच्चा भनेको सबुत मेट्नको लागि मारिएको हो।
यतिखेर हामीसँग उदयपुर कटारी 10 सोरुङ छविसका वडाध्यक्षज्यू हुनुहुन्छ। उहाँको नाम क्षेत्रबहादुर खड्का। यो ठाउँमा अत्यन्तै दर्दनाक घटना घटेको छ भनेर हामीले अगाडि पनि भनिसकेका छौँ र यो घटनाको विषयमा यहाँको जनप्रतिनिधि भएको हिसाबले उहाँले यो एकदमै यो आपराधिक घटनालाई कसरी हेरिरहनु भएको छ उहाँबाट हामी जान्ने कोसिस गर्छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर यहाँको वडाध्यक्ष होइन?
हजुर,
अब यो ठाउँमा तपाईँको ठाउँमा एउटा यस्तो ठुलो आपराधिक घटना घट्यो, एउटी महिला अनि एउटा सानो बच्चा, लगभग 7-8 वर्षको बच्चाको यस्तो पाशविक रूपमा हत्या भएको छ। अब यो घटनालाई हेर्दाखेरि शान्ति सुरक्षाको हिसाबले पनि यो क्षेत्र अलिकति जोखिमपूर्ण क्षेत्र भयो। अब आज 7-8 दिन भइसकेछ, प्रहरी प्रशासनले यो घटनालाई कसरी चाहिँ हेरिरहेको छ, कसरी इन्भेस्टिगेट गरिरहेको छ र एज अ जनप्रतिनिधि हजुरलाई कस्ता चुनौती छन् र यो सम्भवतः सिङ्गो घटनालाई चाहिँ हजुरले कसरी निहाल्नु भएको छ?
अब यो घटना अत्यन्तै दर्दनाक अनि विभत्स किसिमको हत्या छ। यहाँ अहिलेकै अवस्थामा जुन कटारी नगरपालिकाको वडा नम्बर 10 भौगोलिक रूपमा विकट रहेको वडा, यहाँका बस्तीहरू एकीकृत बस्ती छैन। त्यो भएको कारणले गर्दा पनि शान्ति सुरक्षाको अवस्था अहिले अत्यन्तै फड्किएको अवस्था देखिन्छ। जुन यो दर्दनाक घटना देखियो त्यस पश्चात यहाँ वरपर रहेका अलि टाढा टाढा घर भएका बालबच्चाहरू, महिलाहरू, वृद्ध वृद्धाहरू एक ठाउँमा जम्मा भएर सुत्ने परिस्थिति बनेको छ। अत्यन्तै शान्ति सुरक्षाका दृष्टिकोणले अत्यन्तै गम्भीर अवस्थामा छ। र घटनाको विषयमा भन्नुपर्दा जुन 19 गते राति यो घटना घट्यो, त्यो घटना जति नै भर्त्सना गरे पनि पुग्दैन। जुन एउटा अबोध बालक, 6 वर्षको बालक, त्यो सँगसँगै एउटा एकल महिला जो 2-3 वर्ष अगाडिदेखि श्रीमानले अर्को श्रीमती लिएर हिँडिसकेपछि सामान्य एउटा चटपटे पसल गरेर गुजारा चलाउँदै र त्यो बच्चालाई विद्यालयमा पठन पाठन गराउँदै आएको अवस्था थियो। यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँ नजिकै उहाँको मूल घर योभन्दा 300 मिटर लगभग टाढा। र यो घटना मलाई लाग्छ अत्यन्तै सुनियोजित तरिकाले र त्यो बालकलाई मार्नु, यो बालककोले भोलि यहाँ केही प्रमाणहरू दिन्छ भनेर त्यो प्रमाण मेटाउनका निमित्त गरेको भन्ने लाग्छ।
हजुर, जस्तो अब यसो हेर्दाखेरि उहाँको जीवनस्तर हेर्दाखेरि, उहाँले जुन गरेको व्यापार व्यवसाय हेर्दाखेरि अत्यन्त सामान्य महिला जस्तो लाग्छ हामीलाई होइन? अब एउटा सामान्य महिला एउटा आफ्नो बच्चालाई हुर्काएर पढाएर दुःख बिहान बेलुका हात मुख जोड्दै गरेको महिलालाई यत्रो ठुलो यो संसारबाट नै यसरी लुट्ने गरिकन चुड्ने गरिकन यसरी हत्या गर्दाखेरि चाहिँ कसको चाहिँ हात जस्तो लाग्छ, के कारण होला त यत्रो ठुलो हत्या हुने?
अब यो विषय आफैमा पनि गम्भीर छ। जुन प्रश्न सोध्नुभयो यहाँ, जुन उहाँले एउटा सामान्य बिहान बेलुका हातमुख जोड्नका निमित्त एउटा सानो कडघारामा चटपटे पसल गर्नुभएको थियो। अब यो हत्यालाई सुनियोजित तरिकाले नै गरेको भन्ने बुझिन्छ, किनकि म पोस्टमार्टमको लागि यहाँ रिपोर्टहरू कलेक्सन गर्दै गर्दाखेरि म सँगै छु। त्यहाँनिर उहाँले लाउनुभएका गहनाहरू, सुनहरू जे जति छन् ती जस्ताको तस्तै छन्। उहाँले आफ्नो सेपमा राखेका रकमहरू लगभग 14-15 हजार जस्ताको तस्तै छ। भनिसकेपछि यो वास्तविक इस्युका कारण अब उसको उद्देश्य यो महिला हिंसा नै थियो एउटा कुरा।
बने जस्तो देखिन्छ घटनाको प्रकृति हेर्दाखेरि।
लुटपाट गर्ने उद्देश्यले गरिएको हत्या थियो भने त्यहाँ सुन अथवा पैसाहरू छोडेर जाने पक्कै पनि थिएन होला हत्याराले, होइन? अब जस्तो अब यो व्यक्तिगत कुरा गर्दै गर्दा अब यस्तो कुरा बिचरा मृतक मरेर गइसक्नुभयो होइन, उहाँको आत्माको चिर शान्तिको पनि हामीले कामना गरौँ र हत्यारा चाँडै पत्ता लागोस् भनेरै हामी पनि नारी टेलिभिजन काठमाडौँबाट यहाँसम्म हजुरहरूसँग समन्वय गर्न आइसकेका छौँ। जो महिला हुनुहुन्छ यहाँ हजुरहरूको नजिकै हुनुहुँदो रहेछ, उहाँको चाहिँ आफ्नो आनीबानी स्वभावहरू कस्तो किसिमको थियो? अब मान्छेहरूसँग घुलमिल गर्ने खालको हुनुहुन्थ्यो कि त्यस्तो केही थियो कि? उहाँको व्यक्तिगत केही सम्बन्धहरूको बारेमा हजुरलाई केही त्यस्तो जानकारी छ?
अब यसको विषयमा चाहिँ अब म पनि वडाको वडा अध्यक्षको हैसियतले सधैँ यी पसलहरूमा मात्रै समय नदिने, जहिले मसँग भेट्थेँ उहाँ शालीन तरिकाले बोल्नुहुन्थ्यो, भद्र किसिमकै हुनुहुन्थ्यो। अब जे जति उहाँका कुराहरू जो सोरुङ छविसे यो अहिले जुन घटनास्थल छ त्यो वरपर रहेका छरछिमेकीहरूले यो विषयमा अझै बढी बताउनु हुनेछ। तर मेरो देखाइमा उहाँ एउटा साधारण हुनुहुन्थ्यो, सरल स्वभावको हुनुहुन्थ्यो, सामान्य एउटा चाहिँ चटपटे पसल गरेर दैनिकी गुजारा चलाइरहनु भएको थियो, हातमुख जोड्ने काम गरिरहनु भएको थियो भन्ने लाग्छ।
हजुर, जस्तो यहाँ एउटा कुरा के सुन्नमा आयो भन्दा चाहिँ एकजना कोही नयाँ अपरिचित चेहरा पनि यो ठाउँमा घुमिरहेको अनि उहाँलाई पनि अनुसन्धानमा तानेर केही सोधपुछ गरेको भन्ने पनि कुरा सुन्न आयो, कतिको सत्य हो?
अब ठ्याक्कै बाहिरैबाट आएर भन्ने कुरा चाहिँ छैन। मेरो अलिअलि अब डिएसपी साहेबसँग पनि कुरा भइरहेछ। हामीसँग अहिले डिएसपी राजेन्द्र चापागाई अनुसन्धानको रूपमा यहाँको नेतृत्व गरिरहनु भएको छ। त्यसै गरी प्रदेशबाट चाहिँ बबिन्द्र नेमाङ भन्ने इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँसहितको टोली र आज थप फेरि पनि कटारीबाट मुद्दाफाँटको सही साहेब आउनु भएको छ, जो उज्जवल खड्गीजी हुनुहुन्छ। उहाँ अघि आएर कतिपय यो घटना घट्दै गर्दाखेरि यहाँ हिजोदेखि उठबस गर्दै गरेका नजिकमा रहेका छिमेकीहरूलाई पालै पालो उहाँहरूले बयान लिने क्रम जारी गर्नुभएको छ यही वडा कार्यालय आसपासमा बसेर। अब के कति प्रगति भयो, उहाँले सबै कुराहरू तथ्यगत आधारमा अन्तिममा नपुगेसम्म हामी भन्न सक्दैनौँ भन्नुभएको छ। अर्को कुरा जुन त्यो पोस्टमार्टमको कुरा मैले आज बिहान मात्रै पनि उहाँसँग किन यो पोस्टमार्टमको लागि चाहिँ ढिला भयो भन्दै गर्दा अब सबै किसिमको पोस्टमार्टम कलेक्सन गर्दैछौँ हामी। जस्तै अब केही रौँहरू भेटिएका छन् अलि छोटा खालका, तीहरू छन्। अब फिङ्गरको लागि यहाँबाट यता जाँदै गर्दा यो वल्लो घर पल्लो घरमा रगत लतपतीको अवस्था छ यहाँ भित्तामा, तीहरू पनि लिएको छ। अलिकता किन ढिलो भयो त भन्दै गर्दाखेरि सबै किसिमको रिपोर्ट एकैचोटि कलेक्सन हुन नसक्ने अवस्था छ भन्ने कुराहरू उहाँले गर्नुभयो। छिट्टै उहाँले आउँछ भन्नुभएको छ। अब अर्को कुरा यहाँ मैले यो मिडिया मार्फत नारी टेलिभिजन मार्फत भन्नै पर्ने कुरा हुन्छ। यहाँ अलिअलि सामाजिक सञ्जालमा होइन राजनीतिक दलहरूको मिलेमतो भयो भन्ने कुरा पनि लागेको छ। म यहाँ वडा नम्बर 10 को वडा अध्यक्षको हैसियतले र यहाँको स्थानीयको पनि हैसियतले यदि यस्तो यहाँहरूले कतैबाट सूचनाहरू यहाँ आउँछ भनेदेखि, कुनै राजनीतिक दलको दबाब आउँछ भनेदेखि हामी मेरै नेतृत्वमा यहाँबाट जनता उठाएर हामी सबै सुरक्षा संयन्त्रहरूलाई खबरदारी गर्नका लागि हामी तयार हुन्छौँ। तर म यहाँ सम्पूर्ण आदरणीय सम्पूर्ण जनसमुदायहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो राजनीतिका लागि राजनीति गर्ने थलो होइन। यहाँ एउटा विभत्स जघन्य अपराध परेको छ। यदि कसैलाई कुनै राजनीतिक दलका साथीहरूलाई वरपर छिमेकी वडाहरूमा पनि शङ्कास्पद रूपमा छ भने हामी तुरुन्तै हामीलाई सूचना गर्नुहोस्, गोप्य रूपमा हामी तुरुन्त पक्राएर अगाडि बढाउँछौँ। र हामी सँगसँगै रहेका, हामी निकट रहेका राजनीतिक दलहरू, सांसदहरू, प्रदेश सांसद र सङ्घीय सांसद लगायतलाई यहाँ कुनै पनि किसिमको राजनीतिक दबाब नभइकन निष्पक्ष रूपमा छानबिन गरोस् भनेर वडा अध्यक्षको हैसियतले मैले खबरदारी गरेको छु।
यो घटनामा चाहिँ हजुर आफै पनि अब त्यो जो महिला हुनुहुन्थ्यो मृतक महिला, उहाँसँग साँझ 6-7 बजीसम्म सँगै बसेर खाएको होइन, त्यस्तो कुराहरू आयो, अलिकति बताइदिनु न सर।
प्रत्यक्ष हामीलाई सामान्यमा देख्दाखेरि त हामीलाई अब भनौँ न बोल्न पनि होइन, हृदयबाट आँसु झर्छ होइन। अब हेर्न नसकिने राष्ट्रकै क्रूर घटनामै पर्छ यो होइन। रिसिबीको पनि एउटा सीमा हुन्छ, अपराधको पनि सीमा हुन्छ। अब हामी त एउटा मेरो भतिजी बुहारी पर्छ होइन, हामी एउटै वंश हो, एउटै घर परिवार जस्तो चाहिँ भएर बसेको हामी होइन। अब यहाँ सानोतिनो समस्या पर्दा अब केही हुँदा यसो अब बिरामी हुँदा पनि दाइ यो दबाई दिनु भन्ने आउने जाने। अनि प्रायः म चाहिँ अब खाना खाने टाइम चाहिँ मेरो घर अलिक टाढा भएकोले अलि ढिलो हुन्छ, कहिले 1-2 बजे नै प्रायः खाना खान्छु, बिहान खाजा खाएर आउँछु, अनि दिउँसो चाहिँ छुट्टी भइसकेपछि प्रायः खाजा खाना जे छ जे पाक्छ यहाँ भएको बेलामा खाने गरे हो। त्यो दिन पनि अब सामान मगाउनु भएको छ उहाँले होइन। सामान आयो गाडीमा, हाम्रै नवीन भाइ यहीँको स्थानीय भाइकै गाडीमा। कहिलेकाहीँ चाहिँ 7-8 बज्थ्यो, त्यो दिन 6:30 बजे सामान आयो। अनि सामान आइसक्दाखेरि म र एकजना दाजु यहीँ थियौँ। अनि सामान बिल अब नबुझिने, ठिकै छ त, सामान हतारमै थिइन् उनी, त्यो मासु पकाउँदै थिइन् कि हतारमै थिइन्, म हेरिदिन्छु नि त भनेर अनि दाइ र मैले सहयोग गरेर सामानहरू थन्क्यायौँ होइन। थन्क्याइसकेपछि अनि रुजु पनि गऱ्यौँ, के के आयो आएन, ल ल ठिकै छ, अब यति यति मूल्यको रहेछ भनेर बताइदियौँ। बताइसकेपछि अनि मासु पाक्यो। पाकिसकेपछि मैले दाइलाई भने, एकजना दाइ हुनुहुन्थ्यो यहीँ छ कि होइन, खाएरै जानु न, अलिअलि पकाएको छ भनेपछि कतिखेर पकाउँछिन् भन्नुभयो। त्यो दाइ अलिकति अगाडि हिँड्नुभयो। अनि लास्टमा म मात्रै थिएँ, यति यति खाजा अनि बाँडेर अनि त्यो फुच्चेले पनि खायो। त्यसपछि गएर उनले चाहिँ भातसँग खाइन्, म त घर जाने, म खानासँग खान्न, त्यतिकै ल्याउ न भने। अनि खाना खाइसकेँ। खाजा खाइसकेपछि अनि एकछिनमा केही एकजना साथी पनि आउनुभयो, एकछिन बोलचाल भयो। भइसकेपछि अब त्यो दिन चाहिँ घर जानै पर्ने, उहाँ घर जानै पर्ने मान्छे, किन भन्दाखेरि चाडपर्व अब इष्टमित्र आउँदाखेरि होइन, नन्द आउनुभएको थियो, देवर बाबुहरू पनि यहीँ छन्, अब जानै पर्ने भनेर चाहिँ तयारी भएको मान्छे। अब के भयो उहाँलाई? अनि पछि लास्टमा 3जना व्यक्ति आउँदाखेरि पनि यहीँ गाउँकै मास्तिरबाट एकजना चेलीबेटी माइत पुगेर आउनुभएको थियो। फर्किँदाखेरि पनि भेट्नुभएको, भेट्दाखेरि त्यही छेउमा चाहिँ त्यो धाराको छेउमा उभिएर कल यसो कुरा गरी कहानी गरिरहनु भएको थियो अरे। त्यतिन्जेलसम्म भनेपछि 8 बजे टाइमसम्म त्यो अवस्थामा चाहिँ मैले त्योभन्दा अगाडि नै छोडेर गएँ, रुजुसुजु गरेर खाजा खाएर गएर जाने हो भने तिमी चाँडै जाऊ, किन ढिलो गरे भनेको होइन। अनि भन्दा भन्दा एकजना चिनेकै भाइ मास्तिर कटेको थियो र अनि त्यही भाइसँग जान्छु, पर कान्छो आएर छ, त्यही बाबुसँग जान्छु भने ल ल भनेर अनि म पनि यहाँ बत्ती बालेँ, अनि थान्को मुन्को गरेर ठ्याक्कै यहाँबाट लगभग लगभग 7:15 या अब 10-15 मिनट चाहिँ घटी बेसी हुनसक्छ, त्यही अवधि पारेर अनि निस्केँ म। यहाँबाट निस्केँ। निस्किँदाखेरि त्यहीँ थिइन्, अब थान्को मुन्को गर्न बाँकी पनि थियो। अनि त्यहाँ तल्लो पसलमा दाई हुनुहुन्थ्यो। दाई पनि त्यो दिन मासु आएको, यसो मासुहरू बनाउँदै हुनुहुन्थ्यो। अनि दाई के हो धन्न सकिएन भनेको, ए अब अलिकति बाँकी छ भन्नुभयो। अनि त्यसपछि त्यति बोलेर त्यहाँ दुईजना हुनुहुन्थ्यो, त्यसपछि निस्केँ। निस्केपछि पारी एकजना मेरो भाइको वाइफाई छ नजिकै, अनि वाइफाईमा एकछिन त्यहाँ म्याडम, मेरो म्याडम बाहिर बस्ने, अनि रिचार्ज गरिदिनु भनेकोले रिचार्ज गरिदिएर अनि फुत्त निस्केँ। त्यतिखेर मेरो बाबा पनि त्यहीँ हुनुहुन्थ्यो। अनि त्यसपछि घर गयो, घर गएर पनि एकजना साथीसँग कुरा गरेँ होइन। अनि बिहान एकैचोटि अब त्यो त्यतिकै भयो, त्यतिन्जेलसम्म छोडेको। अनि बिहान चाहिँ अकस्मात 8 बजे 8:30 बजीतिर चाहिँ फोन यहाँको वडा सदस्य बहिनीले फोन गर्नुभयो।
ए हजुर।
उहाँको चाहिँ अब गीता गिरी भन्छन्। अनि पहिले बुवालाई फोन गर्नुभयो उहाँले। फोन गर्दाखेरि हजुर कहाँ हुनुहुन्छ भन्दाखेरि म घरमै छु। अनि हाम्रो रामु सर भन्दाखेरि घरमै छौँ, बाबु छोरा एकैछिन आउनु त चाँडै भन्नुभयो। अनि त्यसो भनेपछि त के भएछ अनि हामीलाई तरङ्ग के पऱ्यो भने एक दुईचोटि चोरीको घटना भएको, हाम्रो पसल अब बुवा पनि पुरानो व्यापारी हुन्छ, 25-30 वर्ष अगाडिको हो।
ए।
अनि घटना भयो क्या ला, पसलमा साँचो बिर्सिनु भयो कि साँचो खुल्लै छ कि भन्ने तरङ्ग पऱ्यो। अनि हतार हतार म अगाडि आएँ। आउँदाखेरि यहाँ 5-10 जना चाहिँ जम्मा हुनुभएको थियो। अनि के भयो त भन्दाखेरि खै त्यहाँ त अनि अकस्मात अब अत्तालिएँ म पनि। अनि त्यहाँ त खै अब अलिकति मान्छे अलिकति घाइते भयो जस्तो देखिन्छ भन्ने कुरा गर्नुभयो। अनि त्योभन्दा अगाडि पनि मेरो तल पसले दाइले चाहिँ हेरिसक्नु भएको रहेछ एकचोटि आवेगमा आएर अनि यसो हेरेको, हेर्दाखेरि साध्य थिएन क्या। अनि सर्वप्रथम दाइले त्यही 4-5 जना 5-7 जना मान्छेको भिडमा गएर सर र ढोका खोलेर हेर्दाखेरि त आमा छोरा नै रहेनछन्, राम राम भन्दै अनि आत्तिएर दाइ निस्किनु भएछ। अनि हुँदाहुँदै यस्तो यस्तो देखियो भनिसकेपछि अनि सबै अचम्म माने। त्यसपछि अनि म पनि गएँ आवेगमै आएर अनि यसो र यति यति ढोका खुल्लै थियो। अनि यसरी हेर्दाखेरि त मैले पनि हेर्नै नसकेँ क्या, हामीले हेर्दाखेरि चाहिँ होइन। अनि घरको विवाद पनि मिलाएरै बसेको, राम्रोसँगले बस्नुभयो उहाँ।
अब त्यो
अब त्यो हेर्दाखेरि चाहिँ एकजनाको सम्भव भएन, त्यो चाहिँ कम्तीमा 2-3 जनाको ग्रुप हुनुपर्छ। त्यसमा अब त्यो चिनेको यसले चिन्छ कि भन्ने हिसाबले नै वंशनाशै गरेछ, अस्तित्व मेटाएको छ होइन। अब एकजनाको पनि यत्रो हिम्मत हुन्छ जस्तो लाग्दैन। हाम्रै परिप्रेक्ष्यमा म पनि 16-17 वर्ष गाउँ गाउँ झोला बोकेर हिँड्ने मान्छे हो। कसको परिवार कस्तो, म प्रत्येक बिमारी अब झाडा बान्ताको चाहिँ महामारी चल्दा पनि एक्लैले मैले समाधान गरेको मान्छे हो, चिनेको त्यसरी हो होइन। अब हेर्दाखेरि चाहिँ प्रकृति हेर्दा चाहिँ एकजना होइन होइन, अलिकति केही व्यक्ति नै छ कि चाहिँ अब सानोतिनो कुराले नै अब मार्ने आएको छ भने त्यो मान्छे कि अब साइकेटिक हो, पागलैपन भएरै आएको हुनसक्छ। किनभने व्यक्ति भनेको अब होइन, अब एक घन्टा आधी घन्टा पनि चेन्ज हुन्छ व्यक्तिको मोड, त्यो हो होइन। प्रकृति हेर्दा त अब राष्ट्रकै सबैभन्दा क्रूर हत्या गरिएको छ। हत्या गर्ने पनि सीमा हुन्छ। एक ठाउँ चुपी रोपेर मारिदिएको भए उसको मार्ने मात्रै आशय रहेछ, ठिकै छ भन्ने हुन्थ्यो होइन। चाहिँ शरीरभरि छिया छिया हुने गरी चाहिँ हत्या गरेको देखिएको छ होइन। अब उहाँ बोल्ने भनेको प्राय कहिलेकाहीँ सोध्थेँ मैले होइन, कोसँग गफ गरे हौ हिजो भनेर भन्दाखेरि म बहिनीसँग, अब सानीमासँग होइन, आमा पनि भर्खरै वर्ष दिन पनि भएको छैन उहाँको आमाको मृत्यु भएको, क्यान्सरले बित्नु भएको हो। अनि यसरी बोलेको, देवर बाबुहरूसँग पनि कुरा गर्छु भन्नुहुन्थ्यो। देवर भाइहरू चितवन बस्ने, उहाँहरू पनि अब 8-9 बजे कहिलेकाहीँ फोन गरेर बोलेरै सुत्छौँ भनेर भन्थे। अहिले भाइ आउँदाखेरि त्यो आफन्तमै चाहिँ कुरा हुन्थ्यो होइन। अब त्यस्तो मोबाइलमा लक लाग्ने त्यस्तो केही पनि थिएन, एकदमै स्पष्ट क्या। अब त्यो रिस राग कसैसँग झगडा भन्ने पनि हामी नजिक छौँ, मलाई लाग्छ अब त्यो चाहिँ एकदमै अनभिज्ञ नै छ क्या। किनभने हत्या हुन्थ्यो, हामी पनि सुन्थ्यौँ होइन, हजुरहरूले पनि देख्नुभयो। किनभने हत्या के बलात्कार गर्ने किसिमको हुन्छ, कि चाहिँ धेरै सम्पत्ति भएर लुट्ने किसिमले हुन्छ होइन, कि चाहिँ एकदम ठुलो रिसिबिक झैझगडा परेर सहन नसकेर मान्छेले हत्या गर्ने हो, त्यति चाल पाएको। यो चाहिँ त्यो भित्र पनि परेको छैन भन्नुहुन्छ प्रशासनज्यूहरूले होइन। अब हेर्दाखेरि किन बलात्कार पनि खासै देखिँदैन। अब मैले देखेँ जति हाम्रा साथीभाइहरूले एकदम दुःख व्यक्त गरेका छन्, निन्द्रा लाग्दैन, खाना रुच्दैन, अब हामीलाई बाँच्न गाह्रो भयो, किनभने कारण थाहा भएको भए बाँच्न सजिलो हुन्थ्यो भन्ने भन्नुभएको छ समाजले। किन भन्दाखेरि कारणै बिना मार्नु भनेपछि त त्यहाँ को धनी, को गरिब, को बदमास, को असल, को खराब, कसैको पनि जीवन अस्तित्व नरहने भयो, कसरी बाँच्ने? अब यो पत्ता लागेदेखि हामीलाई ढुक्क हुन्थ्यो भन्ने चाहिँ सबै समाजको धारणा पनि छ होइन। मेरो पनि यही टेलिभिजन, नारी टेलिभिजनद्वारा नै मैले पनि एउटा रिक्वेस्ट गर्छु होइन, सम्भवतः निर्दोष होइन, होइन, सोधपुछ सबैलाई होस्, एकदम दोषी पत्ता लगाउन हर प्रयास होस् प्रशासनबाट पनि, हाम्रा चाहिँ अब राज्यको तर्फबाट पनि जति पनि शक्तिहरू प्रयोग हुन्छ यस्तो हत्यारा पत्ता लाग्न चाहिँ सहयोग गरिदिउँ भनेर म स्थानीय हिसाबमा चाहिँ र एउटा सानो एउटा राज्यको पनि म एउटा जिम्मेवार लिएको व्यक्ति, एउटा स्वास्थ्य कर्मीको नाताले होइन अनुरोध गर्न चाहन्छु।
र हजुरले अन्तिममा मैले एउटा प्रश्न गरेँ, हजुरले यो सबै सिनारियो हेरिरहँदाखेरि चाहिँ प्रशासनबाट चाहिँ यो घटनालाई कसरी हेरिएको छ र हजुरले प्रशासनलाई हेर्दा यो घटनामा चाहिँ प्रशासन एकदमै लागेको छ कि छैन?
हजुर होइन, अब जहाँसम्म लाग्छ यहाँको स्थानीय मान्छेले नै त्यो हत्या गरेको हुँदाखेरि चाहिँ अब हामीलाई शङ्का आशंका के हो त भन्दाखेरि प्रशासनसँग पनि साँठगाँठ भयो कि चिनजानी भयो कि भन्ने कुरा हो होइन। तर त्यो हिसाबमा देखिँदैन। अहिले अकस्मात आउनु भएको छ, अब सकेसम्म हामीलाई पनि त्यही भन्नुभयो, छिटो पोस्टमार्टमको लागि लाँदाखेरि अस्तित्वहरू केही प्रमाणहरू चाहिँ सबुत प्रमाण निकाल्न सहयोग हुन्छ, त्यसले गर्दा नराखौँ भन्नुभयो। आएकै दिन बेलुका हामीले 10 देखि 11 बजे रातिबाट यहाँबाट लग्या हो।
पोस्टमार्टममा त लैहाल्नुभयो, अरू पनि छानबिनहरू हुन्छ नि त, शङ्कास्पद व्यक्तिहरूदेखिबाट समाजका हरेक किसिमका व्यक्तिहरू हुन्छन् नि, उहाँहरूको छानबिनमा चाहिँ कतिको कडाइ गरेको छ प्रशासनले?
हजुर, अब सम्भवतः नजिकदेखि नै हेर्नु भएको छ उहाँले होइन, एकदम हामी अब अझै नजिकमा छौँ होइन, हामीलाई पनि दुई तिनचोटि चाहिँ बोलाइसक्नु भएको छ र अन्यत्र प्रमाण खोज्दै र शङ्कास्पद व्यक्तिहरू को को थिए, को को आउँथे, अब हामी नजिकैलाई सोधिरहनु भएको छ होइन, उहाँहरूले जारी नै राख्नु भएको छ। त्यसमा चाहिँ मलाई लाग्छ होइन प्रयास कमजोर गर्नु भएको छैन, तर अब यो विधिले पनि पत्ता नलागेर अर्को विधि चाहिँ अपनाउनु पर्ने हो कि भन्ने चाहिँ होइन हाम्रो विश्वास हो। उहाँले जस हाम्रो देखाइमा र हाम्रो बुझाइमा चाहिँ प्रयास चाहिँ गरिरहनु नै भएको छ।
अहिलेको घटनाको प्रक्रिया हेर्दाखेरि त्यो केही हामीले यस्तै अन्यल छौँ, हामीले अब यो बाहिरको मान्छेले हो भन्न पनि सक्ने अवस्था छैन, त्यहीँभित्रको मान्छेले हो भन्न पनि हाम्रो सक्ने अवस्था छैन। अब यही हिसाबले त हामीले त्यहाँ बस्न सहन अरू पनि बस्ने वातावरण बनेन, काली लाग्लो अवस्था छ। अहिलेसम्म सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने हामीले अब सबै कुरा त भित्री कुरा हामीलाई नआउला, तर पनि हामीले मोटामोटी बुझ्दा पनि के भयो त, अब हामीलाई पनि त कौलता छ, अब त्यस्तो दुई दुईजनाको हत्या भएको छ। अब हरेक कुरा कोणबाट हामीले बुझ्दाखेरि उहाँहरूले भइरहेछ, अनुसन्धान भइरहेछ भन्नुहुन्छ। अब त्यो मलाई सुरुदेखि नै मलाई के लाग्थ्यो, म थिइनँ, म काठमाडौँ थिएँ। मैले उहाँको घटना घट्दै गर्दा म काठमाडौँबाट आएँ। आइसकेपछि उहाँ लास राति उहाँ पुर्याउनु भयो, बिहान पोस्टमार्टम गर्ने कुरामा त्योहरू गरियो। लास कसरी उठाउने त, यसको केही टुङ्गो लागोस्, जनतामा सुरक्षा निकायले पनि केही अनुमति दियोस्, त्यो परिवारले पनि अनुमति गरोस् अनि लास उठाउँ भन्ने कुरामा अब छिटो छिटो खोलामा लास एकैचोटि लान मात्रै पाए हुन्थ्यो जस्तो एउटा भाव देखियो। दिइसकेपछि अब त्यही ढङ्गले चाहिँ प्रक्रिया अगाडि बढ्यो। अनि फेरि पोस्टमार्टम गरेको रिपोर्टमा पनि तपाईँ उहाँ उसमा लगिसकियो, त्यहाँ एउटा चक्कु भेटियो। हेर्नुहोस्, अब उहाँ हामीले चितामा चढाउँदाखेरि चक्कु भेटियो, त्यो चक्कुलाई हामीले सुरक्षा निकायलाई खबर गरियो। कस्तो उहाँहरूले क्या सहज तरिकाले के भनिदिनुहुन्छ भने हाम्रो अलिक ठुलो टिमले चाहिँ चक्कु छोडियो। अब त्यो चक्कु पनि त्यहाँ पोस्टमार्टम गर्दा चलाउने खालको चक्कु छैन क्या, तरकारी काट्ने जस्तो छ। अब त्यो एउटा खालको के हो, माथिको दब उसले नै हो कि होइन, अब अलिकति दबिन खोजे हो कि घटना।
हजुर, जस्तो यो घटनालाई हेर्दाखेरि जो महिला हुनुहुन्छ उहाँ चाहिँ एकदम सामान्य जीवनयापन गरिरहेको एउटा गृहिणी जस्तो बुझिन्छ होइन। श्रीमानले चाहिँ 2-3 वर्ष अगाडि छोडेर अर्को श्रीमती लिएर बसेपछि आफ्नो सानो छोरालाई लालन पालन गर्दै पढाउँदै सामान्य चटपटे सामान्य किराना पसल गरेर गुजारा गर्ने महिला जस्तो देखिन्छ। उहाँको स्वभाव पनि त्यति खासै उत्ताउलो खालको होइन भन्ने बुझिन्छ। अब यो सबै चिजहरू हेर्दै गर्दाखेरि अब यसमा के भिआइपीहरूको हात हुनसक्छ होला हजुर?
यो भिआइपीको बाहिरको होइन, त्यस्तो खालको थिएन, सामान्य जीवनयापन गर्ने महिला हुन्। उहाँले एउटा चाहिँ अब श्रीमानले अर्को श्रीमती लिएर गइसकेपछि आफ्नो जीविकाको उपार्जन गर्नलाई मसिना देवरहरू लाटा सासू ससुराको एउटा त्यो स्रोतको माध्यम, आय स्रोतको माध्यम बनाएर उहाँले त्यो गर्नुभएको हो। अब त्यो यत्रो भिआइपीको त्यहाँ हात छ, कुनै राजनीति होइन, कुनै केही होइन, त्यो केही भित्रकै मलाई चाहिँ लाग्छ त्यही भित्रकै कुनै पनि पहिले पनि एउटा सामान्य केही घटनाहरू त्यहाँ घटिरहेछ, त्यसको पनि अहिलेसम्म ऊ राम्ररी छानबिन भएको छैन, त्यही हिसाबले दबिया छ। र मलाई पनि अहिले पनि लाग्छ कि त्यो बाहिरको होइन, त्यो त्यही भित्रको हुनुपर्छ। तपाईँ एउटा कुरा हेर्नुहोस् कि 3 मिनट 4 मिनटको दूरीमा त्यहाँ 8वटादेखि 10वटा घर छ। मान्छे हो, त्यो केही न केही आवाज गरौँ, बल गरौँ, करायो, त्यो काहीँ कसैलाई थाहा छैन। त्यो हिसाबले हेर्दाखेरि के हो भन्दाखेरि त्यो हिसाबले हेर्दा त्यहाँ समग्र मिल्या देखिन्छ। एउटा घटना घटाउन समग्र मिल्या हो कि जस्तो त्यो उसले हेर्दाखेरि अहिलेकोमा त्यो
त्यो परिवेशभित्र त्यो वरिपरिको नै कोही व्यक्ति हुनुपर्छ भन्ने हजुरको धारणा हो?
त्यही हुनुपर्छ अहिले। अनि फेरि कुनै पनि कोणबाट कसैलाई थाहा भएन। तपाईँ लगभग लगभग त्यहाँ हामी पनि कुनै कुनै दिन गएर त्यो तलतिर त्यही होटलमा त हामीले बस्यौँ न, कहिलेकाहीँ खाजा खाँदाखेरि हामी अरू तलतिर बस्दा त्यो घर वडा कार्यालय छेउछाउ कसैको घरमा बस्दाखेरि त्यहाँ सबै मान्छेहरू लगभग 4 बजे 5 बजे उठिसकेका हुन्छ। अब त्यहाँ अस्तिको कुरा चाहिँ के छ भने हामीले 8:30 बजे मात्रै थाहा पायौँ भन्ने कुरा हुन्छ। त्यहाँ एउटा मेडिकल छ, मेडिकलमा केही न केही मान्छे आउँछ।
त्यही त, त्यो त बाटोकै छेउमा रहेछ। अनि अरू बेला 6 बजे चहलपहल हुने, त्यो दिन चाहिँ 8:30 बजे मात्रै थाहा पाउँदाखेरि त अलिकति घटनामा चाहिँ वरिपरिकै कोही छिमेकीहरूको मिलेमतो जस्तो पनि बुझिन्छ नि, होइन सर?
अब त्यो अहिलेसम्म त्यही नै लाग्छ, किनकि अब अहिलेसम्म केही नभेट्नु भनेको अब त्यहाँ हामीले सुरक्षा उसलाई चाहिँ अलिकति कुरा राख्दाखेरि उहाँहरूले के भन्नुभएको छ भने बा निर्दोष परिहाल्छ कि भनेर हामी नजिक नजिकमा पुगेका छौँ, हाम्रो कुरा सबै बाहिर लानु मिलेन, अब केही दिनलाई भोल्टेज गरिदिनुहोस् भन्ने कुरा छ। हामी पनि त्यसैको बुझाइ र पर्खाइमा छौँ।
भनेपछि सुरक्षा निकायले केही शङ्कास्पद व्यक्तिहरूलाई समातेर सोधपुछ गरेपछि केही न केही चाहिँ यो अनुसन्धानको दायरा चाहिँ अलिकति फराकिलो हुँदै अपराधीसँग पुग्ने प्रयास चाहिँ भइराखेको रहेछ, होइन?
उहाँहरूको हामीले कुरा राख्दाखेरि उहाँहरूलाई सोच्दा बुझ्दाखेरि उहाँहरूले अहिले त्यही भन्नुभएको छ र हामी त्यही विषयमा अलिकति चाहिँ विश्वस्त बा भइहाल्छ कि दोषी पत्ता लागिहाल्छ कि भन्ने चाहिँ केही आशामा छौँ।
हजुर
तर फेरि पनि यो अब अहिले बाहिरको चाहिँ प्रहरीहरूले मात्रै चाहिँ उ गरेर त्यहाँ पत्ता लाग्न सक्छ मलाई लाग्दैन। त्यहाँ हाम्रो स्थानीयवासीहरूको त्यति मैले सक्रियता ऊहरू वरिपरिको छिमेकीहरूको मैले देखाएको छुइनँ कि त्यो त त्यत्रो घटना भएको छ, तपाईँ कुनै कुरालाई ऊ बनाएर हिँडेको
हजुर, त्यत्रो घटना भएको छ, सिरियसली लिएको नलिएको जस्तो देखियो होइन?
छैन, एकदम नर्मल तरिकाले के भयो भनेर कसैले सोद्धा खोइ कति सहज तरिकाले छ क्या खोइ भन्ने कुरा छ।
त्यही त।
त्यसले गर्दाखेरि यो बात त कतै निर्मलाकै जस्तो हुने हो कि भन्ने पनि लाग्छ।
हजुर।
फेरि त्यत्रो निर्मलाको त केही कुराहरू आछ, यो मान्छे हो अब भन्ने कुराहरू पनि आएको थियो। अब उहाँको त त्यत्रो हामीले बाहिरबाट त्यत्रो चाहिँ चलखेल हुनुपर्छ जस्तो र हुने हो जस्तो लाग्दैन, यो यही स्थानीय मान्छे नै हो भन्ने लाग्छ। त्यहाँदेखि एकजना अस्ति एकजना साथीले स्थानीयलाई के गर्नुभएछ भने उहाँ चाहिँ लगभग लगभग श्रीमती पनि अर्काले लगिदिएर दुईवटा बच्चा लिएर एउटा बेवारिसी जस्तो भएर जानुभएको थियो। उहाँ स्वयं त्यही दिन यहाँ आमालाई भेट्न आउनु भएको छ। उहाँको आमा चाहिँ यही पालसिङ भन्ने ठाउँमा हुनुहुन्छ, भिनाजुको घरमा पालेको थियो भिनाजुले, त्यहाँ आउनुभएछ। उहाँबाट फेरि भोलिपल्ट लगत्तै फर्किनु भएको छ। अनि कटारीमा चाहिँ कहाँ मैले पनि थाहा पाएको होइन, सुन्नमा आएको, पुलिसले पोख्रेर एक रात अनुसन्धान गरेर छोडिदियो अरे।
ए
भन्ने छ। तर उहाँ एकदम यो विषयमा उहाँ इन्भल्भ हो जस्तो मलाई लाग्दैन। उहाँ चाहिँ के हो भने अब बाहिर गएको अलिकति जाँड खाएर केही बोल्थ्यो, त्यो हिसाबले उसलाई लाउँदा अलिक सहज हुन्छ कि भने जस्तो लाग्छ मलाई। यो बाहिरको मान्छे छ जस्तो लाग्दैन, यो 300 मिटर वरिपरिकै आसपासको मान्छे हुनुपर्छ भन्ने लाग्छ।
जस त्यो हत्यारा चाहिँ त्यही लोकालिटीको, त्यही समुदायभित्र, त्यही समाजभित्र बस्ने जाने पहिचाने व्यक्तिले चाहिँ आमा छोराको हत्या गरेको हुनसक्छ भन्ने चाहिँ हजुरको ठम्याइ रहेछ।
एकदम मेरो त्यहीँ हो, यो ढिलो चाँडो पत्ता लाग्छ, त्यही भित्र छ। तपाईँ 300 दूरी मिटरभन्दा बाहिर नै छैन। यो अहिले हामीले किटानी गर्न मिलेको छैन, हामीले पनि अनुसन्धान चाहिँ गरिराखेका छौँ, अपेक्षामा बसिराखेका छौँ।
हजुर
कतिपयको अब अहिले हामीले खुलेर भन्न मिलेको छैन, तर यो टाढाको होइन भन्ने लाग्छ।
अब यो घटना हामीले सुन्दाखेरि यो एकदम दर्दनाक घटना घटेको छ यो कटारी नगरपालिकामा। अथवा यसरी हेर्दाखेरि समग्र मलाई लाग्छ यस्तो प्रकृतिको घटना तपाईँको अधिराज्यभरि कहीँ पनि भएको छैन। एकै ठाउँमा एउटा अबोध बालक 6 वर्षको नानीलाई पुरै चिरा चिरा पारेर काटेर मारिएको छ। त्यसरी नै उहाँको आमा लगभग 40 वर्षीय एउटा एकल महिला जो चाहिँ आफ्नो बालकको जीवनयापन गराउनको निमित्त एउटा सानो व्यवसाय चटपटे पसल गरेर बसिराख्नु भएको महिलाको र सँगसँगै उहाँको 6 वर्षको अबोध बालकको हत्या गरेको छ। यो चाहिँ एकदम बीभत्स हत्या भएको हामीले अनुमान गर्न सक्छौँ। यो कटारी नगरपालिकाको 10 नम्बर वडा अलिकति भौगोलिक रूपमा विकट भएकोले गर्दाखेरि पनि अलिकति जोखिम भएकोले यहाँको स्थानीयहरू पनि त्रसित भएको कुरा सुन्नमा आएको छ। त्यसैले म पुलिस प्रशासन अथवा विभिन्न निकायहरूलाई चाहिँ यो घटनालाई चाहिँ निष्पक्ष छानबिन गरी, सूक्ष्म रूपमा छानबिन गरी दोषीलाई पक्राउ गरी कडाभन्दा कडा कारवाही गराउनुपर्छ। प्रशासनले हामीले सुन्नमा आएअनुसार प्रशासनले आफ्नो तवरबाट चाहिँ अब जस्तै यहाँबाट नभएपछि जिल्ला र उता प्रदेशबाट पनि सुरक्षा निकायका तपाईँको अनुसन्धान गर्ने टोलीहरू उहाँहरू यहाँ आएर बसेर अनुसन्धान गरिराख्नु भएको छ र उहाँहरूले अब तथ्य प्रमाण बेगर अहिले तत्कालै केही भन्न सकिँदैन। हामीले अनुसन्धान गरिरहेको छौँ र यसको चाहिँ तपाईँको समय केही दिन पर्खिदिन भनेर उहाँहरूले आग्रह गर्नुभएको छ र हामी त्यही आग्रहलाई सुनेर हामीले पर्खेर बसिरहेका छौँ। तर यति हुँदाहुँदै पनि हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि कहीँ कतै कुनै किसिमको दबाब प्रभाव नपरिकन सूक्ष्म निष्पक्ष छानबिन गरिदिनुहोस् ताकि भोलि यस्ता खाले घटनाहरू दोहोरिन मान्छेले आँट नगरोस्। किन भन्दाखेरि मान्छे यहाँ अब त्रसित भएर बसेका छन्। आज 8-8 दिन भयो, यसको घटनाको केही पनि अहिलेसम्म जानकारी भएको छैन। त्यसैले चाहिँ चाँडोभन्दा चाँडो प्रहरी प्रशासनले आफ्नो काम सूक्ष्म सूक्ष्म गरेर यो घटनाको सही सत्य कुरा बाहिर ल्याइदियोस् भन्ने आग्रह गर्न चाहन्छु। यो घटना चाहिँ मलाई लाग्छ अधिराज्यभरमा यस्तो किसिमको घटना विरलै भएको अहिले हामीले सुन्नमा आएको छ। तसर्थ यो घटनाले गर्दाखेरि यहाँ मात्रै नभएर सम्पूर्ण मानव जातिलाई नै एउटा चाहिँ डर त्रासको एउटा महसुस भइरहेको छ। यस्तो खाले घटनाहरू नदोहोरियोस् र प्रहरी प्रशासनले पनि एकदम तपाईँको एकदम सूक्ष्म अनुसन्धान गरेर कडाभन्दा कडा नेपाल सरकारले बरु कानुनै ल्याएर त्यस्तो मान्छेलाई चाहिँ फाँसी दिन पर्छ कि के गर्नुपर्छ, त्यस्तो खाले कानुन ल्याएर त्यो मान्छेहरूलाई चाहिँ सजाय दिलाउनु पर्छ ताकि भोलि गएर चाहिँ त्यस्तो खाले घटना गर्न कसैमा आँट नआओस्। त्यो चाहिँ हामीले आग्रह गर्न चाहन्छौँ।
त्यहाँ भएका घटनाहरू अति दुःखद घटना हुन् र त्यो घटनाको सिलसिलामा के रहेछ भनेर हामीले स्थलगत निरीक्षण गर्न जाँदाखेरि देखिएको र बुझेको र सुनिएको अनुसार जुन त्यहाँका समाजले देखाएको जुन गतिविधिहरू छन् त्यो एकदम निरुत्साहित किसिमको होइन, उहाँहरू केही थाहा नभए जस्तो एकदम शान्त स्वभावमा हुनुहुन्छ र कतै दुर्घटना गराउने अथवा घटना गराउने व्यक्ति कहीँ त्यति कतैका नै हुन् कि भन्ने एउटा हाम्रो शङ्का मात्रै हो। तर कुनै कुनै कुराहरू पुष्टि नभइकन हामीले बोल्न त मिल्दैन। र जुन जो त्यहाँ प्रशासनका साथीहरू हुन्छन्, जुन अनुसन्धानको क्रममा रहनुभएका जुन प्रहरी प्रशासनका साथीहरू हुनुहुन्छ, उहाँहरूले गरिरहनु भएको छ। सायद घटनाको जुन एउटा निचोडमा पुगेर नै उहाँहरूले सायद पछि आउनु होला भन्ने नै छ। त्यही हो हाम्रो भनाइ।
हजुर। जस्तो यहाँ कतिपयले चाहिँ अब यहाँ राजनीतिक दबाब र हस्तक्षेप पनि हुनसक्छ कि भन्ने खालको पनि आकलन गर्नुभएको छ। घटना हेर्दाखेरि अब त्यस्तो धेरै ठुलो शक्तिले चाहिँ आएर त्यसो गरे होइन, वरिपरिकै कोही केही रिसिभीको कारणले त्यत्रो धेरै ठुलो हत्या गरेको भन्ने बुझिन्छ होइन। राजनीतिक शक्तिले दबाउन सक्ने त्यस्तो केही छ र यो घटनामा?
जहाँसम्म लाग्छ त्यसलाई राजनीतिक शक्तिहरूले त्यसलाई त्यो घटनालाई अतिरञ्जित गर्लान् जस्तो मलाई लाग्दैन। र त्यो घटनालाई दबाउनको लागि चाहिँ बरु यस्ता किसिमको हल्ला चाहिँ फिजाइएको हो कि कतै त्यो जस्तै कुनै पनि प्रभावमा नपरुन् अथवा परुन् भन्ने हिसाबले उनीहरूको आफ्नो तरिका होलान्। सायद त्यो घटनालाई दबाउनको लागि चाहिँ ठुल्ठुला पार्टीहरूका नामहरू लिएर चाहिँ अहिले जुन सरकारमा गइरहेका जुन ठुला दुईवटा दलहरू छन् उनीहरूकै प्रभाव र दबदबा भएको ठाउँ हो त्यो। र सायद उतै कतै उनीहरूको पार्टीको प्रभाव पारेर त्यो घटनालाई दबाउन खोज्न पनि खोजेका हुन् कि भन्ने मात्रै
हजुर, जस्तो ठुला पोलिटिकल पार्टिजहरूलाई दोष लगाएर जो हत्यारा छ ऊ उम्किने प्रयास भन्ने हजुरको बुझाइ हो।
उम्किन खोजेको हो कि भन्ने मात्रै सोच हो।
अब यो यदि अब अनुसन्धान त भइराखेको छ, आज 8-9 दिन भइसकेछ, तर त्यसमा अब यो पोस्टमार्टमको रिपोर्ट पनि राम्रोसँग क्लियरली आइसकेको छैन। अहिले भर्खर यो दुईवटा रौँ भेट्यो भन्ने कुरा त यो दुईवटा रौँ भेटेको त आज होइन होला नि त, जुन दिन पोस्टमार्टम भयो त्यही दिन भयो होला। यो पोस्टमार्टमको चाहिँ अहिलेसम्म रिपोर्ट नआउनुमा हजुरलाई के कारण होला जस्तो लाग्छ? जस्तो चक्कु लासमाथि जतिखेर चितामा सद्गत गर्न चढायो त्यतिखेर त्यो महिला, मृतक महिलाको साथमा चाहिँ चक्कु पनि भेट्यो भन्ने कुरा आयो। यो हेर्दै गर्दाखेरि पोस्टमार्टम रिपोर्ट राम्रोसँग गरे जस्तो लाग्छ हजुरलाई?
अब त्यो कुन समय कुन परिस्थितिमा कसरी गरिएका हुन् ती पोस्टमार्टमहरू होइन, अब दबाबमा गरेका पनि हुन सक्लान् ती पोस्टमार्टमहरू। जहाँसम्म लाग्छ नेपाल सरकारले नै नेपाल सरकारको मातहत रहेको अस्पताल हो, सरकारी अस्पताल हो त्यो, त्यहाँ कार्यरत कर्मचारीहरू नेपाल सरकारकै मातहतभित्र रहेर नै काम गरेका हुन्। जहाँसम्म लाग्छ उहाँले आफ्नो इमान्दारिता, आफ्नो जुन एउटा विज्ञतालाई बेच्नु त नभएको होला र कुनै पनि दोषीलाई बचाउनको लागि उहाँले त्यति सामान्य रूपमा लिएर चाहिँ त्यो कुराहरूलाई छुपाउनु त नहोला। सत्य तथ्य आउनको लागि प्र्याक्टिकल कुरा, किन कुनै टेक्निकल कुराहरू होलान् होइन, मेडिकलको कुराहरू हुन्, हामीले सिधै फ्याट्ट बोल्नु मिल्दैन र मेडिकलको रिपोर्ट आउन समय लाग्न पनि सक्ला। र जुन एउटा काटेको कुराहरू छ, जुन काटिएका जुन व्यक्तिहरूको जुन एउटा चट्ट घटनाक्रम हेर्दाखेरि जुन सरसरी हेर्दाखेरि जुन दायाँ हात बायाँ हात चल्ने मान्छेहरूले काट्दाखेरि दायाँले कतातिर काट्छन् बायाँले कतातिर काट्छन्, यी कुराहरूको रिपोर्ट चाहिँ उहाँहरूले दिन सक्नुहोला। जुन जस्तै त्यो महिला पनि एउटा त्यो बच्चाको पनि काट्दाखेरि चाहिँ गर्दनको देब्रेपट्टि काटिएको छ, दाहिनेपट्टि काटिएको छ, जुन देब्रे हात चलाउने मान्छेले काटिने कुराहरू हुन्। भनेपछि यी कुराहरू उहाँहरूले भन्ने हो कि कसले भन्ने हो, त्यो कुराहरू विज्ञले नै गर्ने कुराहरू हुन्। हामीले सिधै यो फलाना दोषी हो भन्न मिल्दैन।
अनि आमाको वस्त्रहरू कपडाहरू यत्र तत्र छरिया छैन, सब ठिक छ। बलात्कार गरेको हिसाबले पनि मारेको छैन। कपडा खोलेर अब प्रहरीले त कपडा च्यातेर पनि हेऱ्यो, हामी त्यसो संलग्न म पनि छ। दुई तिनजना प्रहरीहरू चाहिँ ब्लडको उसले म चाहिँ ढलेँ, बाहिर निक्लिन्छु भने म नजिकै लाइट देखाएर रातिको समय थियो, मैले पनि प्रहरीहरूलाई सहयोग गरेँ। हामी अरू प्रहरी लगायत हामीले पनि योलाई चाहिँ मैले नजिकबाट हेर्दाखेरि आमाको कारणले आमासँग जोडिएको केस हो र बच्चा चाहिँ निशाना पर्यो भन्ने मेरो व्यक्तिगत ठम्याइ हो। मेरो अन्दाजमा हाम्रो उदयपुरको सोरुङ छविसयमा अहिलेसम्म यत्रो ठुलो घटना नघटेको अवस्था र यस्तो सामूहिक भनेको आमा छोराको हत्यामा अब कसरी के हो भने ठ्याक्कै भन्ने अवस्था चाहिँ छैन। मलाई चाहिँ ठ्याक्कै यो चाहिँ भयो भन्न म सक्दिनँ, किनभने आमालाई मारेको छ, बच्चा ओछ्यानमै ढलेको छ, आमा भुइँमा ढलेको अवस्था छ। अब कसले कसरी गर्यो भन्ने कुरा त यकिन गर्न सकिँदैन।
अब यो हत्या, यो मर्डर भन्ने केसमा त सिरियसली इन्भेस्टिगेट, प्रहरीले इन्भेस्टिगेट गरेको कुरा उसले कपालको रौँ शुद्ध खोजेर फोरेन्सिक ल्याबमा राख्छ भने त्यहाँ इन्भेस्टिगेसन गर्ने जो हुनुहुन्छ नि त्यो पोस्टमार्टम गर्नेहरू पनि प्रहरीसँग एकदम नजिक भएको हुनुपर्छ क्या, किनभने त्यो मर्डरको केस हो, किन वास्तविक हत्यारा पत्ता लगाउनु छ। अनि आफूले चाहिँ बिरामी त्यो मरेको मान्छेको लासमाथि चक्कु छोडिदिने यस्तो हुन्छ सर?
त्यो खास गरी प्रहरी र डाक्टर दुइटै कोअर्डिनेट भएर चाहिँ त्यसको सत्य तथ्य निकाल्नुपर्ने हो। तर यसमा अलि यो चाहिँ नभएको जस्तो देखियो,
लापरवाही
लापरवाहीको पनि यो
लापरवाही,
अलिकति हो,
त चरम लापरवाही हो।
चरम लापरवाही चाहिँ हो।
अलिकति लापरवाही हो, अलिकति नै चरम लापरवाही नै हो।
ठिक छ ल, हत्यारालाई त्यो हत्या गरेर त्यहाँ नराखे पनि त्यो जो लास चिर्ने हुनुहुन्थ्यो नि डक्टर, उहाँले चाहिँ यो गरेको चरम लापरवाहीलाई चाहिँ हजुरले के भन्नुहुन्छ?
अब यसलाई त उहाँले गरेकै हो भनेदेखि उहाँलाई त अब सरकार, नेपाल सरकारले केही न केही अनुसन्धानमा
अनुसन्धानमा तान्नु पर्यो।
चक्कु त्यसरी नछोडिनै पर्ने, त्यो चक्कु त्यहाँ किन छोडियो भन्ने कुरा।
तानेर अब त्यो चक्कु उहाँहरूले नै अब प्रयोग गर्ने चक्कु हो कि अब यतैबाट प्रयोग भएको चक्कु, हतियारले प्रयोग भएको गरेर चक्कु हो कि, त्यसलाई एकपल्ट चाहिँ अनुसन्धान गर्ने निकायले चाहिँ सत्य तथ्य त्यसको चाहिँ रिपोर्ट दिनुपर्छ।
हजुरलाई के लाग्छ, जस्तो अघि हाम्रो एकजना आदरणीय सरले भन्नुभयो यो निर्मला हत्याकाण्ड जस्तै हुनसक्छ भन्ने कुरा गर्दै गर्दाखेरि यहाँको पनि यसो माहौल हेर्दाखेरि समाज शान्त छ, चुपचाप छ, दुईटा दुईटा ज्यान यहाँ धुवामा उडिसके होइन, उनीहरूको परिवार तहसनहस भयो, एउटा 6 वर्षको कलिलो बच्चा जसको कति धेरै सपना थियो होला होइन, यस्तो रमाउने लाउने खाने उफ्रिने उमेरमा त आमासँगै लास बन्नु पर्यो होइन। यो घटनाले पनि एउटा राम्रो रूप लिएर अगाडि बढेर ती दुईटा आमा छोराले न्याय पाउँछन् जस्तो लाग्छ हजुरलाई?
यसलाई त खास गरी हामीले भन्नुपर्दाखेरि अब स्थानीय निकाय, त्यहाँको स्थानीय निकाय, जनप्रतिनिधि र प्रहरीहरूले चाहिँ अलि चासो लिएर गरे भनेदेखि न्याय पाउलान्, न त त्यहाँको स्थानीयले हामीले यसो सर्र हेरेको त्यहाँ देख्दाखेरि त खासै चासो दिएर न्याय पाउलान् जस्तो त लागेन।
अब अन्तिम प्रश्न, जस्तो हजुरहरू त्यही लोकालिटीभित्रकै नभए पनि यही समाजको यही नगरपालिकाको हुनुहुन्छ, यदि न्याय नपाएको खण्डमा तपाईँहरूको तर्फबाट हुनुपर्ने पहलहरू चाहिँ के के हुन सक्छन् होला?
हामीले बोल्नुपर्ने ठाउँमा, जानुपर्ने ठाउँमा गर्नुपर्ने सहयोग हामीबाट सधैँ चाहिँ सहयोग हुनेछ।
दबाब दिने काम गर्नु,
दबाब दिनलाई
दबाबका कार्यक्रमहरूमा तपाईँहरूको
दबाब तुरुन्तै।
हामी एकदम साथ एकरूपता हुन्छ।
एकरूपता हुन्छ होइन हजुर?
चारित्रिक हत्या गर्ने किसिमको चाहिँ कुरा यहाँ कतैबाट पनि सुनिएको छैन, किनभने उहाँ भनेको अब सबैको नजरमा त्यहाँ बोल्दा स्थानीयहरूबाट सुन्दा आजको कुरामा अब एउटा इमान्दारिता, एउटा गरी खाएर बसेको मान्छे, अनि त्यो कारणले गर्दा अब छोरालाई पनि हत्या गरिएको, आमालाई त काट्यो काट्यो, छोरालाई पनि काट्नुको कारण काहीँ कसैको रिसिबीमा आमालाई दखल गर्न जाँदाखेरि, कुनै अनैतिक कार्य गर्न जाँदाखेरि छोराले पनि यो कुरा देख्यो भन्ने हिसाबले आमासहित छोरालाई पनि हत्या गरिएको भन्ने मैले बुझेको छु। त्यहाँको गतिविधि हेर्दाखेरि चाहिँ अब सबै शान्तै खालको देखिएको छ। अब योभन्दा पहिला पनि ठुलो घटना घटेको थियो। अब जस्तो चुनावको बेलामा पनि त्यहाँ गोलीकाण्ड चलेकै ठाउँ हो, 10 नम्बर वडा उदयपुर भनेपछि अब कहलिएकै ठाउँ भयो।
गोलीकाण्ड चलेको थियो होइन?
त्यतिखेरको माहौलमा चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरू निकै नै जुटेका थिए। जहाँ हाम्रो एकजना साथी नै हुनुहुन्छ, उहाँकै भतिजा एक्सपायर हुनुभएको गोलीको प्रहारबाट। अब त्यतिखेरको माहौल चुनावी माहौलले गर्दा निकै तातेको पनि थियो र मान्छे जागरुक भए पनि भएका थिए स्थानीय चुनावमा। तर अहिलेको घटनाको विचार गर्दाखेरि त्यहाँ मान्छेहरू कोही पनि सबै अब लोग्ने थाहा छैन भन्ने कुरामा हामीलाई थाहा भएन, अब इन्भेस्टिगेसन गरिरहेछ, अब आएपछि थाहा होला भन्ने बुझिएको छ। तर पनि त्यहाँको स्थानीयवासीले अघि कुरा गरेको सुन्दाखेरि अब आइमाई केटाकेटीहरू एकै ठाउँ बस्ने, राति हिँड्न नसक्ने, डर हुने भन्ने कुराहरू त त्यहाँ जाहेरै गरेका थिए। तर त्यो गाह्रो छ त्यहाँ मान्छेहरूलाई। अब बाहिर देखाउन मैले केही भनेको छुइनँ, केही गरेको छैन, मलाई थाहा छैन के भएर यस्तो घटना भयो भने पनि, तर सुत्ने अवस्थामा उनीहरूलाई निन्द चाहिँ छैन जस्तो लाग्छ मलाई।
भनेपछि अब त्यो महिला केटाकेटीहरू नि सबैजना बेलुका भेला भएर सँगै सुत्ने अवस्थाको सृजना भयो भन्ने बित्तिकै कहीँ न कहीँ त्यही समाजबाट नै महिलाहरू त्रसित छन् भन्ने कुरा हामीले बुझ्न सकियो।
म सकियो
भनेपछि हत्यारा हामीले खोज्न त्यति धेरै टाढा जानु पर्दैन, यदि इन्भेस्टिगेसन गरियो भने हत्यारा पत्ता लगाउन गाह्रो छैन।
जानु पर्दैन। अब त्यहाँको पुलिस प्रशासनहरूले, स्थानीय बासिन्दाहरूले अलिकति मेहनत गरेर, अलिकति हिम्मत जुटाएर अब चाहिँ अगाडि बढ्नुपर्छ, बोल्नुपर्छ, बुझ्नुपर्छ के भएको, यो काण्ड फेरि दोहोरिन सक्छ भन्ने हिसाबले जागरुक भएर अगाडि बढ्यो भने कुनै टाढाको कुरा छैन।
दर्शकवृन्द, यो कुनै साधारण हत्या मात्र होइन, समाजको अत्यन्तै डरलाग्दो पाटो हो। महिलाहरूको जीवन रक्षाका सवालमा गम्भीर चुनौती पनि हो। निर्मलाको घटनाले हाम्रो समाजका महिला र बालबालिकाको सुरक्षाबारे गम्भीर प्रश्न उठाएको छ। निर्मला र आरुषको हत्या केवल एक व्यक्तिगत रिसिबीमा मात्र सीमित नभएर यो हाम्रो समाजको महिलाहरूको असुरक्षा र परिवारविहीनताको प्रमुख कारण पनि हो। हामीले यो घटनालाई सामान्य हत्या या घटनाको रूपमा मात्र नहेरी यसले उठाएको मुद्दाहरूको गहिराईमा जानै पर्छ। महिलाहरूमाथि हुने हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराध विरुद्ध कानुनी प्रावधानहरूको कडाई आवश्यक छ। यो घटनालाई लिएर सरकार र स्थानीय निकायहरूले पनि सशक्त ढङ्गले कदम चाल्नुपर्छ ताकि भविष्यमा यस्ता घटनाहरूको खतरा कम गर्न सकियोस्। समाजको हरेक सदस्यले, विशेष गरी पुरुषहरूले महिला र बालबालिकाको सुरक्षामा योगदान पुर्याउनु पर्ने आवश्यक देखिएको छ। यसो गरेमा मात्र हामी निर्मला र आरुषको जस्तो अर्को घटनालाई रोक्न सक्दछौँ। कार्यक्रम माइतीघर यति नै। आजको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
Sponsored by.
Prabhu Bank, the reason for your success.